बैतडीको एक विद्यालयले अक्षयकोषबाट 27 जना विद्यार्थीहरुलाई छात्रवृत्ति वितरण गरेको छ। जिल्लाको दशरथचन्द नगरपालिका–५ स्थित दशरथचन्द मावि सुन्दरखालीले अक्षयकोषबाट विद्यार्थीहरुलाई छात्रवृत्ति वितरण गरेको हो। यही पुस 15 गते विद्यालयको वार्षिक उत्सवको अवसरमा विद्यार्थीहरुलाई छात्रवृत्ति वितरण गरिएको बताउनुहुन्छ दशरथचन्द मावि सुन्दरखालीका प्रधानाध्यापक नरेन्द्र बहादुर चन्द।
यस विद्यालयका पूर्व शिक्षक पदमराज भट्ट उहाँले चाहिँ लामो समयसम्म यो विद्यालयमा सेवा गर्नुभएको थियो। त्योपछि उहाँका छोराहरू भोजराज भट्ट र श्रीधर भट्टज्यूले उहाँको नाममा 1,25,000 बराबरको अक्षय कोष स्थापना गरेर त्यसबाट प्राप्त ब्याजबाट कक्षा 11 र 12 मा अध्ययन गर्ने जेहेन्दार, दलित जस्ता आर्थिक रूपले विपन्न पिछडिएका विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्ति प्रदान गर्दै आउनु भएको छ। त्यो 2070 सालमा स्थापना भएको त्यो अक्षय कोषबाट यो वर्ष मात्रै 8 जना विद्यार्थीहरू त्यसबाट लाभान्वित भएका छन्। त्यो पुरस्कारको राशि जनही रु 1500 त्यो छात्रवृत्तिको भनौँ होइन 1500 रहेको छ भने त्यसपछि दनपा 5 बसकोट हाल काठमाडौँ निवासी इन्जिनियर गिरीश चन्द्रज्यूले आफ्ना बुवाको स्मृतिमा विक्रम सम्वत 2074 सालमा स्थापना गर्नुभएको अक्षय कोष, जुन चाहिँ उहाँले आफ्नो बुवाले यो विद्यालयमा स्थापना कालमा विभिन्न भौतिक, आर्थिक लगायतका सहयोग गरे र यो विद्यालयलाई पुर्याएको योगदान बापत चाहिँ उहाँले अक्षय कोष एउटा साङ्ग्रिला बैंक काठमाडौँमा चाहिँ 2,01,000 बराबरको अक्षय कोष स्थापना गर्नुभएको छ र त्यसबाट यो विद्यालयमा कक्षा 11 र 12 मा अध्ययन गर्ने विद्यार्थीहरूलाई जेहेन्दार त्यसमा गरिब, दलित, पिछडिएका वर्गका विद्यार्थीहरू जुन छन्, जो आर्थिक अभावले पढाइबाट वञ्चित नहुन् भन्ने उद्देश्यले चाहिँ यो पुरस्कार राशि या छात्रवृत्ति भनौँ प्रत्येक वर्ष वार्षिकोत्सवको अवसरमा वितरण गर्दै आउनु भएको छ र यस वर्ष मात्रै उक्त पुरस्कार 8 जना विद्यार्थीहरूले हात पार्न सफल भएका छन्। उक्त छात्रवृत्तिको रकम जनही 2000 रुपियाँ रहेको छ।
यो वर्ष पदमराज भट्ट स्मृति शैक्षिक छात्रवृत्ति 8 जनालाई प्रदान गरिएको छ भने म्यानेजर तेजबहादुर चन्द स्मृति शैक्षिक छात्रवृत्ति 8 जनालाई प्रदान गरिएको छ। कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थीहरूलाई प्रति विद्यार्थी 2000 का दरले दुवै छात्रवृत्ति प्रदान गरिएको बताइएको छ। विद्यालयमा विभिन्न समयमा स्थापना भएका अक्षय कोषहरूबाट छात्र छात्राहरूलाई छात्रवृत्ति प्रदान गरिएको छ। विपन्न तथा जेहेन्दार विद्यार्थीहरूको पठन पाठनमा यस्ता छात्रवृत्तिहरूले सहयोग पुर्याइरहेको बताउनुहुन्छ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पार्वती चन्द।
सामुदायिक विद्यालयको यो खस्किँदै गएको शैक्षिक स्तरलाई उकास्न र जेहेन्दार, गरिब जेहेन्दारका लागि एकदमै पढ्नका लागि अवसर प्राप्त भएको छ हाम्रो विद्यालयमा। त्यसकारण सर्वप्रथम त म यो अक्षयकोष दिने व्यक्तिहरूलाई धन्यवाद दिन चाहन्छु। जुन हाम्रो विद्यार्थीहरूले, हाम्रो जेहेन्दार विद्यार्थीहरूले जुन हाम्रो कापी कलम नभएर पनि पढ्नको लागि एकदमै खाँचो हुन्थ्यो, त्यसमा यसले धेरै सपोर्ट गरेको छ र विद्यार्थीहरूलाई यो सामुदायिक विद्यालयका विद्यार्थी र अभिभावकहरूलाई उत्साहित बनाएको छ र साँच्चीकै आर्थिक सहयोग भएपछि विद्यालयको शैक्षिक स्तर एकदमै राम्रो हुनेछ भन्ने सबैको महसुस भएर जुन दाताहरूले यो अक्षय कोषको स्थापना गरेको छ त्यसले शिक्षाको क्षेत्रमा एकदमै राम्रो सकारात्मक पक्ष र सकारात्मक प्रभाव परेको देखिन्छ।
यस्तै प्रेमसिंह रावल एवं कलावती रावल स्मृति शैक्षिक छात्रवृत्ति एकजनालाई प्रदान गरिएको छ। यो छात्रवृत्तिको राशि 5000 रुपैयाँ रहेको छ। उक्त छात्रवृत्ति कक्षा 9 देखि 12 सम्म एकैजना विद्यार्थीलाई प्रदान गर्ने गरिएको छ। कक्षा 9 मा छनौट भएको विद्यार्थीलाई निरन्तर रूपमा कक्षा 12 सम्म उक्त छात्रवृत्ति प्रदान गर्ने गरिएको बताइएको छ। यस्तै तारासिंह रावल स्मृति शैक्षिक छात्रवृत्ति कक्षा 11 र 12 मा अध्ययनरत 5 जनालाई 2000 का दरले प्रदान गरिएको बताउनुहुन्छ पुनः प्रधानाध्यापक चन्द।
2075 सालमै स्थापित एउटा प्रेम सिंह रावल तथा कलावती देवी रावल स्मृति शैक्षिक छात्रवृत्ति पुरस्कार पनि रहेको छ। त्यसमा उहाँका छोरा भूपेन्द्र रावल र हरिश सिंह रावलज्यूले त्यो पुरस्कारको स्थापना गर्नुभएको छ। त्यो पुरस्कारको राशि 5000 रहेको छ। एउटा विद्यार्थीलाई कक्षा 9 देखि 12 सम्म नियमित रूपमा उक्त पुरस्कार उहाँले प्रदान गर्नुहुन्छ, छात्रवृत्ति भनौँ। र त्यो छात्रवृत्तिका लागि अहिलेसम्म 2 जना विद्यार्थी, एउटाले 75 सालदेखि 78 सालसम्म त्यो प्राप्त गर्यो, 4 वर्ष रेगुलर। त्यस्तै स्वर्गीय तारासिंह रावल स्मृति शैक्षिक छात्रवृत्ति जुन यसै वर्षदेखि स्थापना गरिएको छ, यो वर्ष 5 जना विद्यार्थीलाई उक्त छात्रवृत्ति प्रदान गर्नुभएको छ। उहाँका छोरा जितेन्द्र सिंह रावलज्यूले यो छात्रवृत्ति स्थापना गर्नुभएको छ र यसमा कक्षा 11 र 12 मा पढ्ने दुईजना, एक एकजना गरेर दुईजना जेहेन्दार विद्यार्थी र कक्षा त्यस्तै 11 र 12 मा पढ्ने 3 जना दलित, कम्तीमा एउटा छात्रा पढ्ने गरी 3 जना दलितलाई नै स्पेसिफिकेसन गरेर उहाँले तोकेरै त्यसरी चाहिँ त्यो कार्यविधि अनुसार यो वर्ष 5 जना विद्यार्थीहरूलाई जनही रु 2000 का दरले यो पनि वितरण गरेका छौँ। र अर्को अन्तिम पाँचौं छात्रवृत्ति जो जनता 5 बिचपाला निवासी भानदेव भट्ट र राधिका भट्टका बुवा आमाको सम्झना, बुवा नारायण दत्त भट्ट र आमा जयमती देवी भट्टको नाममा स्थापित त्यो शैक्षिक छात्रवृत्ति र त्यसबाट यो वर्ष 5 जना कक्षा 6 देखि 10 सम्म अध्ययन गर्ने 5 जना विद्यार्थीहरूलाई चाहिँ उक्त छात्रवृत्ति प्रदान गरिएको छ। उक्त छात्रवृत्तिको रकम जनही रु 1055 रहेको छ।
यस्तै यसै वर्ष स्थापना भएको नारायण दत्त भट्ट एवं जयमती देवी भट्ट स्मृति शैक्षिक छात्रवृत्ति कक्षा 6 देखि 10 सम्मका 6 जनालाई 1055 रुपैयाँका दरले प्रदान गरिएको विद्यालयले जनाएको छ। विद्यालयमा स्थापना भएका अक्षय कोषले विपन्न र जेहेन्दार विद्यार्थीहरूलाई निकै नै सहयोग पुगिरहेको विद्यालय स्रोतले जनाएको छ। रेडियो निङ्लासेनी, गोविन्द पन्त, बैतडी।